धरान उपमहानगरपालिका–२० स्थित विष्णुपादुका मन्दिर धार्मिक आस्थाको केन्द्रका रूपमा प्रसिद्ध छ। प्राकृतिक रूपले विष्णुपादुका सुनसरी जिल्लाकै एक सुन्दर स्थान समेत हो। मोक्ष प्राप्त गर्न नसकेका आफ्ना पितृलाई तर्पण गरी भगवान विष्णुले पहिलो श्राद्ध गरेको स्थानको रूपमा यस मन्दिरलाई चिनिन्छ। यहीबाट श्राद्ध परम्पराको थालनी भएको भक्तजनहरूको विश्वास रहेको छ। विष्णु पादुका मन्दिरमा पितृको सम्झनामा श्राद्ध गर्न नेपालका मात्र नभएर भारतका विभिन्न ठाउँबाट भक्तजन आउने विष्णु पादुका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौलाले बताउनुभयो। प्रत्येक वर्षको पुष शुक्ल औँसीका दिन आफ्ना पितृलाई पिण्ड तर्पण गर्न लाखौं संख्यामा भक्तजन यहाँ आउने गर्दछन्। धरानको मुख्य बजारबाट 12 किलोमिटर माथि रहेको विष्णु पादुका मन्दिरमा दैनिक 150देखि 200सम्म भक्तजन आउने धरान विष्णु पादुका बीचका वडाध्यक्ष पदम लिम्बूले बताउनुभयो। 1970मा लक्ष्मण घिसिङले मन्दिर भएको स्थलमा उत्खनन गर्दा पाउको छापसहितको ढुङ्गा फेला परेपछि विष्णुको पाउ भएको विश्वास गर्दै पूजा गर्न थालिएको किंवदन्ती छ। यस मन्दिरमा पुजारी तामाङ रहे पनि पितृ श्राद्धको विधि चाहिँ ब्राह्मण पुजारीले गर्दछन्। यो मन्दिरमा पुस्तौंदेखि मुख्य पुजारीको रूपमा तामाङ जाति रहने गरेका छन्।